Hi guys, welcome to E.C. हामीहरू पुरानो क्वेसन गरिरहेको छ युटिलाइजेसन अफ इलेक्ट्रिकल इनर्जी 2080। आजदेखि क्लास सुरु गर्ने हामीहरू ग्रुप सी को। अब ग्रुप सीमा दुईटा क्वेसन दिएको हुन्छ, 15 नम्बर अनि 16 नम्बर। हाम्रो 8 नम्बरको लागि यानि कि टोटल 16 नम्बरको लागि यसमा गर्नुपर्ने हो। अब यहाँ क्वेसन हेर्दाखेरि 15 नम्बर दिइरहेछ, 15 नम्बरमा दुईटा ए अनि बी, यानि कि एउटा क्वेसनको लागि हाम्रो भयो 4 नम्बर। अब यहाँ ए नम्बरमा क्वेसन के भनिरहेको छ 15 को एमा, what is electric drive. फेरि एउटा क्वेसन यो हो यहाँदेखि यहाँसम्म। त्यसपछि के भनिरहेको छ, मेन्टेन एडभान्टेज एन्ड डिसएडभान्टेज। यसको एडभान्टेज फाइदाहरू अनि बेफाइदाहरू पनि हामीले लेख्नुपर्ने हो। अब यसको लागि के गर्ने होला, यसको लागि मात्र 1 नम्बर छुट्यायो होला अनि बाँकी 3 नम्बर यसको लागि छुट्यायो होला। अब यसको लागि हामीले लगभग 2 लाइन या 3 लाइन लेख्दाखेरि डिफिनेसन मात्र लेख्दाखेरि भयो। अनि यसमा एडभान्टेजमा हामीहरू यसको लागि कमसेकम 3वटा पोइन्ट गरौँ, हामीहरू यसको लागि पनि कमसेकम 3वटा पोइन्ट हामीहरू गरौँ। टोटल हामीले यति गर्दाखेरि 4 नम्बरको लागि पुग्यो। अब यहाँदेखि सुरु गर्ने, यो क्वेसनलाई पहिले यति क्वेसनलाई यतिलाई सोल्भ गर्ने। What is electric drive? Electric drive भनेको के हो? अब इलेक्ट्रिक ड्राइभ भनेको हामी बुझौँ, यो यस्तो किसिमको ड्राइभ हो जसले इलेक्ट्रिकल मसिनलाई जुन पनि घुम्ने पार्टहरू हुन्छ, जस्तै हाम्रो मोटरहरू भयो, अब त्यो मोटरलाई कन्ट्रोल गर्नको लागि एउटा डिभाइस हामीहरू लगाइरहेको हुन्छौँ, त्यही डिभाइसलाई के भनिन्छ? Electrical drive. मान्नु कि मेरो मोटरको स्पिड बढी चाहियो या कम चाहियो, जस्तै हामीले घरमा पङ्खा युज गरिरहेको छौँ। अब पङ्खाको स्पिड हामीले कहिले घटाइरहेको हुन्छौँ, कहिले बढाइरहेको हुन्छौँ हो। हामीले सप्लाई दिँदाखेरि त्यो फिक्स नै स्पिडमा चलिरहेको हुन्छ, त्यसले कहिलेकाहीँ स्पिड हामीले घटाउनु पर्ने हो आफ्नो निड अनुसार। अब त्यो घटाउँदाखेरि हामीले केही न केही त इक्विपमेन्टहरू राख्नुपर्छ त्यसको साथमा। अब त्यही इक्विपमेन्ट जुन स्पिड घटाइरहेको हुन्छ त्यही इक्विपमेन्टलाई इलेक्ट्रिकल ड्राइभ। अब मेनली पङ्खाको स्पिड घटाउनको लागि हामी रेगुलेटर या डिमरको युज गरिरहेको हुन्छौँ। अब यसलाई लेखौँ, What is electrical drive? The system which control the motion of motors or electrical machine such drive or system is known as यहाँ हामीले के लेखे, the system which control the motion of motor or electrical machine such drive or system is known as electrical drive. अब जसले मोटरको स्पिडलाई, मोसन भनेको त्यही हो, मोटरको स्पिडलाई कन्ट्रोल गरिरहेको हुन्छ, कहिले चाहे अनुसार बढाइरहेको हुन्छ, कहिले चाहे अनुसार त्यसलाई डिक्रिज गरिरहेको हुन्छ, त्यस्तो डिभाइसलाई हामीहरू के भन्छौँ? Electrical drive. यति हामीले भ्याए यहाँसम्म क्वेसन। अब हामीहरू यति भ्याउ एडभान्टेज यानि कि यसको फाइदाहरू के हो त्यो हामीहरू लेखौँ। कमसे कम 3वटा या 4वटा पोइन्टहरू हामीहरू लेखौँ।
के हामीहरू लेखे following are the advantage of electrical drive, यानि कि तल के दिइरहेछ यसको फाइदाहरू, इलेक्ट्रिकल ड्राइभको फाइदाहरू के के हो तल दिइरहेछ। एक नम्बरमा हामी के लेख्न सक्छौँ, सबभन्दा सुरुमा यो कुनै किसिमको पल्युसन गरिरहेको हुँदैन, यसले एयर पल्युसन गरिरहेको हुँदैन। सुरुमा त्यही लेख्न सक्छौँ, it create air pollution or यहाँ के लेखे कि हामीले it do not create air pollution or environment pollution, इन्भाइरोमेन्टलाई कुनै किसिमको पल्युसन या एयर पल्युसन यसले गरिरहेको हुँदैन, केले इलेक्ट्रिकल ड्राइभले। सेकेन्ड नम्बरमा हामी के लेख्न सक्छौँ, Electrical drive can easily started and do not require any fuel. Second नम्बरमा यसको फाइदामा के लेखे हामीहरू, electrical drive can easily started, यसलाई स्टार्ट गर्नको लागि एकदम इजी हुन्छ, and do not require any fuel refilling, यसमा कुनै किसिमको फ्युल या मोबिल हामीले हालिराख्नु पर्दैन इलेक्ट्रिकल ड्राइभमा। यहाँ 3 नम्बरमा हामीले के लेखे, it provide very large range of torque, speed and power. यसले इलेक्ट्रिकल ड्राइभले टर्कको लागि फेसिलिटी एकदम ठुलो रेन्जमा प्रोभाइड गरिरहेको हुन्छ। टर्कको मतलब हाम्रो क्यारिङ क्यापेसिटी भयो, स्पिड भनेको स्पिड, त्यसको मुभमेन्ट अनि power. The motion of electrical machine can easily controlled by 4 नम्बरमा कमसेकम हामी चारवटा पोइन्ट गरौँ। 4 नम्बरमा के लेखे, the motion of electric machine can easily control by electrical drive. हामी इलेक्ट्रिकल ड्राइभद्वारा इलेक्ट्रिकल मसिनको मुभमेन्ट या मोसन या स्पिडलाई हामीहरू इजिली कन्ट्रोल गर्न सक्छौँ। यो सब यसको फाइदाहरू भयो। कमसेकम हामी चारवटा पोइन्टहरू हामीले गरौँ या याद गरौँ, कमसेकम एउटा विषय पनि हामीहरू तीनवटा लेख्न सक्नु पर्यो। अब हामी यो गर्ने यसको बेफाइदाहरू। अब यो पनि हामीले सोल्भ गरे एडभान्टेज। अब डिसएडभान्टेज हामीहरू गरौँ, यानि कि यसको बेफाइदा के हो त्यो हामीहरू कमसेकम चारवटा पोइन्टहरू लेखौँ। यहाँ हामीले के लेख्यौँ, following are the disadvantage of Electric drive. यसको बेफाइदाहरू तल दिइरहेछ। हामी यो कमसेकम चारवटा पोइन्ट हामी गरौँ। सबभन्दा पहिला बेफाइदा के हो कि सुरुवातमा हामीले किन्दाखेरि, इलेक्ट्रिकल ड्राइभ किन्दाखेरि अलिकति महँगो परिरहेको हुन्छ। Initial cost is higher of एक नम्बरमा initial cost is higher of electrical drive, यानि कि इलेक्ट्रिकल ड्राइभलाई सुरुमा किन्दाखेरि यो महँगो परिरहेको हुन्छ। सेकेन्डमा हामी के लेख्न सक्छौँ? It can be only operated where electricity is यो हामी यसलाई कहाँ अपरेट गर्न सक्छौँ? जहाँ इलेक्ट्रिसिटीको फेसिलिटी त्यहाँ हुन्छ, त्यहाँ मात्र हामीहरू यसलाई इलेक्ट्रिकल ड्राइभलाई हामीहरू अपरेट गर्न सक्छौँ। मानौँ कि जहाँ इलेक्ट्रिसिटी छैन त्यहाँ यसको कुनै काम छैन, हामीहरू त्यहाँ त्यो ठाउँमा यसलाई अपरेट गर्न सक्दैनौँ। यो यसको अर्को बेफाइदा भयो। यहाँ हामीले 3 नम्बर पोइन्टमा के लेखे, जहाँ इलेक्ट्रिसिटी युज भइरहेको हुन्छ त्यहाँ higher risk of electric shock, यानि कि त्यसबाट करेन्ट लाग्ने सम्भावना बढी हुन सक्छ, त्यसबाट एक्सिडेन्ट हुने सम्भावना बढी हुन सक्छ जहाँ इलेक्ट्रिसिटी हामीहरू युज गरिरहेको हुन्छौँ। 4 नम्बरमा हामीले के लेखे, sometimes it creates higher noise. कहिलेकाहीँ यो इलेक्ट्रिकल ड्राइभले हाम्रो नोइज पल्युसन पनि गरिरहेको हुन्छ, नोइज क्रिएट गरिरहेको हुन्छ, त्यो पनि एक किसिमको बेफाइदा भयो। अब यहाँ हामीले इलेक्ट्रिकल ड्राइभ भनेको के हो त्यो पनि लेखे, यसको फाइदा के हो त्यो पनि लेखे, कमसेकम चारवटा पोइन्टहरू लेखे, यसको लागि पनि हामीले चारवटा पोइन्टहरू लेखे। अब यति गर्दाखेरि लगभग 4 नम्बरको हाम्रो पुग्यो, 4 नम्बरको लागि एकदम इनफ हुन्छ।